नमस्कार, युएस प्राइम खबरमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता सुरु। सोमबार मात्रै 3वटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता। देशभरका सडक, पुल, सिँचाइ निर्माण ठप्प। मूल्यवृद्धिले कामलाई निरन्तरता दिन नसकेको निर्माण व्यवसायीको भनाई। सरकारसँग मूल्य समायोजनको माग। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता हर्क साम्पाङ पर्चासहित संसदको रोस्टममा। पर्चासहितको विरोधको शैली संसदमा नदेखाउन सभामुख डोल प्रसाद अर्यालको आदेश। कङ्गोमा इबोला प्रकोपका कारण मृत्यु हुनेको संख्या 87 पुग्यो। 336 जना संक्रमित, मृत्युदर 50% सम्म पुग्न सक्ने कङ्गोका स्वास्थ्य मन्त्री रोजरको चेतावनी। र आइसिसी विश्वकप लिग 2 मा लगातार 2 फराकिलो जित दर्ता गर्दै नेपाल अङ्क तालिकाको 5औं स्थानमा। नेपालद्वारा अमेरिका र स्कटल्यान्ड पराजित। अब युएस प्राइम खबर विस्तारमा। सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्न सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पहिलो दिन आज 3वटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको हो। समितिका अनुसार पहिलो दिन कान्तिपुर सहकारीका 215, शिव शिखरका 156 र पशुपति सहकारीका 7 जना बचतकर्ताले आफ्नो रकम फिर्ता पाएका छन्। 5 लाख रुपैयाँ भन्दा कम बचत भएकाहरूलाई साना बचतकर्ताको सूचीमा राखेर यो प्रक्रिया सुरु गरिएको हो। समितिले कुल 76,000 बचतकर्ताको 46 अर्ब रुपैयाँ फिर्ता गर्न पर्ने दायित्व रहेको जनाएको छ। तीमध्ये 18,000 जना मात्रै ठूला बचतकर्ता अर्थात् 5 लाख भन्दा बढी जम्मा गर्ने रहेका छन्। समितिले अब बाँकी बचतकर्ताहरूलाई पनि रकमका आधारमा वर्गीकरण गर्दै क्रमशः रकम फिर्ता लैजाने जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले जिल्ला अधिवेशनको कार्यविधि परिमार्जन गर्दै उम्मेद्वारका लागि शुल्क निर्धारण गरेको छ। नयाँ व्यवस्था अनुसार जिल्ला सभापति, उपसभापति, सचिव, सहसचिव र कोषाध्यक्ष पदको उम्मेद्वार बन्न 5,000 रुपैयाँ शुल्क तोकिएको छ। त्यसैगरी जिल्ला सदस्य तथा निर्वाचन क्षेत्र उपसंयोजक र सचिवका लागि 1,000 रुपैयाँ तथा निर्वाचन क्षेत्र सदस्यका लागि 500 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। आगामी असार 7 देखि 9 गतेसम्म प्रथम महाधिवेशन गर्ने तय गरेको रास्वपाले जेठ 23 र 24 गतेका लागि जिल्ला अधिवेशनको मिति तोकेको छ। कार्यविधि अनुसार जिल्ला समितिका पदाधिकारी, पालिका समिति, जनप्रतिनिधि र विभिन्न विभागका सदस्यहरू जिल्ला अधिवेशनको प्रतिनिधि हुन पाउनेछन्। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता प्रदान गर्ने निर्णय गरेको छ। सोमबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको गुन्डु स्थित निवासमा बसेको सचिवालय बैठकले उक्त निर्णय गरेको हो। एमाले उपमहासचिव लेखराज भट्टका अनुसार बैठकमा भण्डारीको सदस्यता सम्बन्धी निर्णय मात्रै भएको छ भने अन्य समसामयिक विषयमा छलफल भए पनि निष्कर्षमा पुग्न बाँकी छ। यसअघि गत वर्ष साउनमा एमाले उनको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय गरेको थियो। एमाले सचिवालयको अर्को बैठक आगामी जेठ 8 गते बस्ने तय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपनेता एवं प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति गणेश पराजुलीले संसदको रोस्टमबाट आफूले व्यक्त गरेका केही शब्दहरूका कारण पर्न गएको असरप्रति गहिरो क्षमा याचना गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पराजुलीले आफ्ना शब्दहरू असंसदीय र अशिष्ट भएको भन्दै सभामुखले ती शब्दहरू संसदको रेकर्डबाट हटाउन दिएको आदेशप्रति उच्च सम्मान व्यक्त गरेका छन्। त्यस क्रममा संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख स्वर्गीय सुभाष नेम्वाङलाई स्मरण गर्दै उनले नेम्वाङले सिकाएको संसदीय अभ्यास र मर्यादाको पाठले आफूलाई मार्गनिर्देश गरेको बताएका थिए। साथै नेपालको संविधानको धारा 104 को उपधारा 1 बमोजिम गठित 15 सदस्यीय मस्यौदा समितिले तयार पारेको नियमावलीमा सबै राजनैतिक दलहरूको समानुपातिक प्रतिनिधित्व र सहमति रहेको समेत सभापति पराजुलीले स्पष्ट पारेका छन्।
प्रतिनिधि सभाको बैठकले प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथिको विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। समितिका सभापति गणेश पराजुलीले प्रस्तुत गरेका उक्त प्रस्तावमाथि सदनमा सैद्धान्तिक छलफल भएको थियो। रासोपाका सांसदहरू मोहनलाल आचार्य, विपिन कुमार आचार्य, मनिष खनाल र गणेश कार्कीले संसदले आफ्नो नियम आफै बनाउन पाउने विश्वव्यापी अभ्यास रहेको उल्लेख गर्दै नियमावलीले सदनको गरिमा र विशेषाधिकार उच्च राख्न पर्नेमा जोड दिए। काङ्ग्रेसका नरेन्द्र कुमार केरुङ र एमालेका ऐनबहादुर महरले प्रधानमन्त्री तथा मन्त्रीहरूलाई सदनप्रति थप जिम्मेवार बनाउन पर्ने माग गरेका छन्। एमालेका महरले शून्य समय बढाउने लगायतका आफ्ना प्रस्तावहरू नसमेटिएकाले फरक मत राखेको जानकारी दिएका छन्। एमालेका मोहम्मद इस्तियाक राई र राप्रपाकी सरस्वती लामाले नियमावली संविधान र प्रचलित कानूनभन्दा माथि हुन नसक्ने भन्दै विगतका व्यवस्था हेरफेर गरेर सरकारलाई कम जवाफदेही बनाउन खोजिएको हो कि भन्ने आशंका व्यक्त गरे। श्रम संस्कृति पार्टीका आर्यन राई र पूर्ण प्रसाद लिम्बुले संसदमा साना दलहरूलाई पनि उचित स्थान दिन पर्ने माग गरे भने राप्रपाका भरत गिरीले नियमावलीले विपक्षीको आवाजलाई मुखरित गर्ने प्रबन्ध गर्न पर्ने बताएका छन्। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध प्लेकार्ड सहित विरोध प्रदर्शन गरेको छ। श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङ सहितका सांसदहरूले छातीमा प्लेकार्ड टाँसेर संसद भवनभित्रै विरोध जनाएका हुन्। प्रधानमन्त्री संसद र जनताका प्रश्नहरूबाट भाग्न नमिल्ने भन्दै उनीहरूले विरोध गरेका हुन्। विपक्षी दलहरूले सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ स्वयं प्रधानमन्त्री शाहले नै दिनपर्ने माग राख्दै आएका थिए। तर प्रधानमन्त्री उपस्थित नभएपछि उनको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा जवाफ दिएका थिए। संसदीय क्यालेन्डरमा प्रश्नोत्तर गायब भएको छ। संसदको नियमअनुसार प्रत्येक महिना प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुनुपर्ने व्यवस्था छ, तर जेठ र असार महिनाको संसदीय क्यालेन्डरमा उक्त प्रधानमन्त्री प्रश्नोत्तर कार्यक्रम समावेश नगरिएको भन्दै श्रम संस्कृति पार्टीले आपत्ति जनाएको हो। संसद बैठकमा प्लेकार्ड सहित विरोध प्रदर्शन सुरु भएपछि सभामुखले नियमावली र मर्यादा विपरीत कार्य नगर्न सांसदहरूलाई सचेत गराएका छन्। संसदको कानून र नियमावली अनुसार सदनभित्र पर्चा वा प्लेकार्ड देखाएर प्रदर्शन गर्न नमिल्ने उल्लेख गर्दै सभामुखले संसदको मर्यादा कायम राख्न निर्देशन दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय गाभिएर बनेको नयाँ पूर्वाधार विकास मन्त्रालयका मन्त्री सुनिल लम्साल निर्माण व्यवसायीहरूमाथि कठोर रूपमा प्रस्तुत भएका छन्। मन्त्री लम्सालको निर्देशनमा प्रहरीले स्थापित व्यवसायी रमेश शर्मा, शर्मा एन्ड कम्पनी र पिताम्बर बडु लामा कन्स्ट्रक्सनलाई नियन्त्रणमा लिएर सिंहदरबार पुर्याएको थियो। मन्त्रालयले काम नगर्ने 80 देखि 90 जना ठेकेदारहरूको हिट लिस्ट समेत तयार पारेको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डे र निवर्तमान अध्यक्ष रवि सिंहले सरकारले कानुनी प्रक्रिया मिचेर आतंकित पारेको आरोप लगाएका छन्। व्यवसायीहरूले काम गरेको तर भुक्तानी नपाएको, अत्याधिक मूल्य वृद्धि भएको र मूल्य समायोजन नगरिएकाले काम अघि बढाउन नसकिएको स्पष्टीकरण दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति गगन थापाले मन्त्रीको सनकका भरमा प्रहरी लगाएर व्यवसायी उठाउनुलाई लोकतान्त्रिक पद्धति र कानुनी राज्यको उपहास भन्दै तीव्र आलोचना गरेका छन्। मन्त्रीको कडा कदम र व्यवसायीहरूको आन्दोलनका कारण देशभरका अरबौंका विकास आयोजनाहरू ठप्प हुने जोखिम बढेपछि मन्त्रालय केही लचक बनेको छ। निर्माण सामग्रीको अस्वाभाविक मूल्य वृद्धिलाई सम्बोधन गर्न सार्वजनिक खरिद नियमावली संशोधन वा मूल्य समायोजनको विकल्पबारे मन्त्रालयले विभिन्न मोडलमा प्रतिवेदन तयार पारी व्यवसायीलाई छिटै राहत दिने तयारी गरिरहेको जनाएको छ। नेकपाका प्रमुख सचेतक युवराज दुलालले प्रतिनिधि सभा नियमावलीले संसदको मर्यादा, अनुशासन र सर्वोच्चतालाई सुदृढ बनाउन पर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै उनले संसदलाई जनताको आवाज बोल्ने प्रभावकारी थलोका रूपमा स्थापित गर्न पर्ने बताए। संसदीय व्यवस्थामाथि भइरहेका आलोचनाप्रति लक्षित गर्दै उनले भने नकारात्मक हिसाबले संसदीय व्यवस्थामाथि धेरै प्रश्न र टीकाटिप्पणी हुने गरेका छन्। संसदलाई गफ गर्ने अखडाको रूपमा पनि आलोचना गरिन्छ। त्यसैले यो गफ गर्ने अखडा होइन, काम गर्ने थलो हो र जनताका प्रतिनिधिहरूको मर्यादित स्थान हो। उनले सरकारलाई संसदप्रति पूर्ण रूपमा उत्तरदायी बनाउन नियमावली प्रभावकारी हुनपर्ने बताएका छन्। साथै प्रधानमन्त्री र मन्त्रीहरूले संसदमा उठेका जनताका आवाज र भावनालाई सम्बोधन गर्दै ती विषयहरूलाई निर्णय प्रक्रियासम्म पुर्याउने सुनिश्चितता गर्न पर्नेमा पनि जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी प्रतिनिधि सभा सदस्य आशिका तामाङले संसदमा प्रयोग भइरहेका सामग्री र नेपालको आत्मनिर्भरताको अवस्थालाई जोडेर एउटा रोचक टिप्पणी गरेकी छन्। संसद बैठकका क्रममा स्वदेशी उत्पादन र आत्मनिर्भरता सम्बन्धी विषयमा सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालको ध्यान आकर्षण गराउन खोज्दा आफूले बोल्ने माइकमै मेड इन इन्डिया लेखिएको देखेको भन्दै उनले सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेकी हुन्। उनले सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक शैलीमा लेखेकी छन्, सभामुख ज्यूसँग आत्मनिर्भरको कुरा गर्न खोजेको माइक नै मेड इन इन्डिया लेखेको देखेँ। सांसद तामाङको यो छोटो तर मार्मिक टिप्पणीपछि सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा संसदमा प्रयोग हुने सामग्री, स्वदेशी उत्पादनको प्रवर्धन तथा आत्मनिर्भरताका ठूला गफ र यथार्थ बीचको खाडललाई लिएर पुनः नयाँ बहस सुरु भएको छ। सामाजिक सञ्जालमा निकै बलियो उपस्थिति र सक्रियताका कारण चर्चामा आएकी तामाङ रासोपाको तर्फबाट प्रतिनिधि सभामा निर्वाचित भएकी हुन्। संसद र बाहिर पनि आफ्ना फरक र खरो अभिव्यक्तिका कारण उनी बेला बेला सार्वजनिक बहस र विवादको केन्द्रमा पर्दै आएकी छिन्। संसदको माइकलाई लिएर उनले गरेको यो पछिल्लो टिप्पणीले पनि यति बेला सामाजिक सञ्जालमा निकै चर्चा पाएको छ। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले वैदेशिक रोजगारीको प्रलोभनमा नेपाली महिलालाई 10 देखि 12 लाख रुपैयाँमा बेच्ने गरिएको खुलासा गर्दै मानव तस्करहरूलाई तत्काल पक्राउ गरी कारवाही गर्न सरकारसँग माग गरेका छिन्। उनले संसदमा बोल्दै वा विभिन्न सार्वजनिक मञ्चहरू मार्फत पछिल्लो समय बढ्दै गएको मानव तस्करीका घटनाप्रति गम्भीर ध्यानाकर्षण गराएकी हुन्। उनले विशेष गरी वैदेशिक रोजगारीको प्रलोभनमा पारी नेपाली नागरिकहरूलाई विदेशमा लगेर अलपत्र पार्ने र शोषण गर्ने गिरोह सक्रिय रहेको भन्दै उनीहरूलाई कानुनी दायरामा ल्याउन ढिलाइ गर्न नहुनेमा जोड दिएकी छिन्। वैदेशिक रोजगारीको बहानामा गिरोहले नेपाली महिलाहरूलाई मोटो रकममा विदेशी बजारमा बिक्री गरिरहेको उनको जिकिर छ। यस्ता मानव संवेदनशीलतासँग जोडिएका गम्भीर अपराधमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउन र पीडितहरूको उद्धार गर्न उनले सरकारको ध्यान आकर्षण गराएकी छिन्। वैदेशिक रोजगारीमा जाने महिलाहरूको सुरक्षा सुनिश्चितता गर्न र सीमा नाका तथा सेटिङमा हुने तस्करी रोक्न उनले माग गरेकी छिन्। कञ्चनपुरमा एक पुरुषको शव फेला परेको छ। दोधारा चाँदनी नगरपालिका 5 मा 45 वर्षीय लीलाराम सुनारको धारिलो हतियार प्रहार गरेर मृत्यु भएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक वीरेन्द्र थापाले सुनार सोमबार बिहान आफ्नै घरमा मृत अवस्थामा फेला परेको जानकारी दिएका छन्। घटनापछि प्रहरीले श्रीमती यशोदा सुनारलाई नियन्त्रणमा लिएको छ। यशोदाले नै प्रहरीलाई खबर गरेकी थिइन्। प्रहरी निरीक्षक थापाका अनुसार मृतकको घाँटीमा धारिलो हतियार प्रहार भएको पाइएको छ। घटनास्थलबाट चक्कु पनि बरामद भएको प्रहरीले जनाएको छ। घरमा श्रीमान श्रीमती मात्रै बस्दै आएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। विश्व स्वास्थ्य संगठनले प्रजातान्त्रिक गणतन्त्र कङ्गो र युगाण्डामा फैलिएको इबोला भाइरसको प्रकोपलाई अन्तर्राष्ट्रिय सरोकारको सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ। यो प्रकोप बुन्डीबुग्यो स्ट्रेनसँग सम्बन्धित रहेको र यसले कङ्गोसँग जमिनको सिमाना जोडिएका छिमेकी देशहरूमा संक्रमण फैलिने उच्च जोखिम निम्त्याएको WHOले चेतावनी दिएको छ। हालसम्म पूर्वी कङ्गोको इटुरी प्रान्त अन्तर्गत बुनिया, रम्पारा र मोनग्वालु क्षेत्रमा 246 जनामा शङ्कास्पद संक्रमण देखिएको छ भने 80 जनाको मृत्यु भइसकेको छ। यो भाइरस फ्रुट ब्याट चमेरोबाट फैलिन्छ। वनमान्छे, मृग र दुम्सी जस्ता जङ्गली जनावरबाट पनि यो मानिसमा सर्न सक्छ। हावाबाट नसर्ने भए पनि संक्रमित व्यक्तिको शारीरिक तरल पदार्थ, रगत, बान्ता, दिशाको प्रत्यक्ष सम्पर्कबाट यो सर्न सक्छ। यस रोगमा मृत्युदर अत्याधिक उच्च छ। WHO का अनुसार कङ्गोमा हालैका महामारीहरूमा मृत्युदर 40 देखि 70% सम्म रेकर्ड गरिएको छ। अब पालो खेल समाचारको। आइसिसी विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा जारी त्रिकोणात्मक श्रृङ्खलामा लगातार 2 फराकिलो जित निकाल्दै नेपाल अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ।
अमेरिकालाई 9 विकेट र आज भएको खेलमा स्कटल्यान्डलाई 6 विकेटले पराजित गरेपछि नेपाल नेट रन रेटका आधारमा नामिबियालाई पछि पार्दै 2 स्थानमाथि उक्लिएको हो। हालसम्म 27 खेल खेलेको नेपालले 10 जितसहित 22 अङ्क जोडेको छ। तालिकामा 38 अङ्कसहित स्कटल्यान्ड शीर्ष र 36 अङ्कसहित अमेरिका दोस्रो स्थानमा छन्। लगातारको जितले राहत मिले पनि नेपालको एक दिवसीय मान्यता जोगाउने र विश्वकप छनौटमा पुग्ने यात्रा भने अझै चुनौतीपूर्ण छ। 2027को विश्वकप क्वालिफायरमा सिधै स्थान बनाउन नेपाल शीर्ष 4 भित्र पर्न पर्ने हुन्छ। अब 9 खेल मात्र खेल्न बाँकी रहेको नेपालले उत्कृष्ट प्रदर्शन गर्नुका साथै अन्य टोलीको नतिजामा समेत निर्भर रहन पर्ने स्थिति रहेको छ। यो सँगै हामी युएस प्राइम खबरको अन्त्यमा छौँ। जाँदा जाँदै अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता सुरु। सोमबार मात्रै 3वटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता। देशभरका सडक, पुल, सिँचाइ निर्माण ठप्प। मूल्यवृद्धिले कामलाई निरन्तरता दिन नसकेको निर्माण व्यवसायीको भनाई। सरकारसँग मूल्य समायोजनको माग। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता हर्क साम्पाङ पर्चासहित संसदको रोस्टममा। पर्चासहितको विरोधको शैली संसदमा नदेखाउन सभामुख डोल प्रसाद अर्यालको आदेश। कङ्गोमा इबोला प्रकोपका कारण मृत्यु हुनेको संख्या 87 पुग्यो। 336 जना संक्रमित, मृत्युदर 50% सम्म पुग्न सक्ने कङ्गोका स्वास्थ्य मन्त्री रोजरको चेतावनी। र आइसिसी विश्वकप लिग 2मा लगातार 2 फराकिलो जित दर्ता गर्दै नेपाल अङ्क तालिकाको 5औं स्थानमा। नेपालद्वारा अमेरिका र स्कटल्यान्ड पराजित। हवस् त, युएस प्राइम खबर अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि युएस खबर अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।